2075 साल साउन 11 गते कञ्चनपुर एउटा 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि क्रूर रूपमा हत्या हुन्छ। यो खबरले समग्र देश विदेशमा बस्ने नेपाली नागरिक समाज, सामाजिक सञ्जाल र सदन सबैतिर भूकम्प आउँछ र यो भूकम्पको पराकम्पनमा बज्ने ध्वनिले एउटै आवाज बोल्छ, निर्मलाको लागि न्याय, जस्टिस फर निर्मला। एउटा त्यो दिन थियो र एउटा आजको दिन छ। करिब करिब 2 वर्षभन्दा बढी समय बितिसक्यो, तर निर्मला र निर्मलाको परिवारले अझै पनि न्यायको भिख माग्दै बस्नु परिरहेको छ। आजको यो श्रृङ्खला यही सेरोफेरोमा आउनुहोस्, सुरु गरौँ। शास्त्रमा भनिन्छ कि यो हाम्रो मानवरूपी संरचनालाई दुईटा अस्तित्वले धानेको हुन्छ, एउटा शरीर र अर्को आत्मा। शरीर त यही संसारमा जन्मिन्छ र यही संसारमा नै विलय भएर जान्छ, तर आत्मा एउटा यस्तो चिज हो जुन यहाँबाट कोसौँ टाढा माथि परलोकमा परमात्मासँग मिल्न जान्छ। सोच्नु भएको छ यदि ती आत्माहरूसँग संवाद गर्न मिल्ने भए, पत्रचार गर्न मिल्ने भए, चिठी आदान प्रदान गर्न मिलेको भए आज निर्मला बहिनीको कथा र व्यथा पनि सबै सुन्न पाइन्थ्यो। यही सेरोफेरोमा रहेर केही रच्न मन लाग्यो अनि लेखिदिएँ यो कविता, निर्मलाको चिठी। आमा बुवा, मलाई त यहाँ ठिक ठिकै छ, आशा राख्छु तपाईँहरूलाई पनि छिट्टै ठिक हुनेछ। तपाईँहरू किन सधैँ रुनुहुन्छ? कति चिच्याउनुहुन्छ? यसको त केही अर्थ नै छैन नि आमा। त्यो दिन म पनि कराएको थिएँ, रोएको थिएँ, चिच्याएको थिएँ, तर मानवरूपी दानवको अगाडि मेरा बिलौना केही चलेनन्, मेरा बिलौना केही चलेनन्। खैर छोडिदिनुहोस् यस्ता कुराहरू। म तपाईँहरूलाई र परिवारलाई धेरै सम्झन्छु नि। तपाईँहरूलाई थाहा छ, मैले धेरै बिर्सन खोजेँ नि त्यो घटनालाई। लाग्यो शरीरको पीडा हो, देह त्यागपछि सब हल्का हुन्छ। तर आमा बुवा, त्यो घटनाले त मेरो आत्माको पो रक्तपात गरेको रहेछ। म छिनछिन रुन्छु आमा बा, म छिनछिन रुन्छु जब त्यो दानवलाई छाती फुलाएर हिँडेको देख्छु, अनि म दिनदिन रुन्छु जब तपाईँहरूलाई न्यायको भिख माग्दै हिँडेको देख्छु। म झन्झन रुन्छु। मलाई निकै डर लाग्दैछ अब आमा, किनकि समय बित्दैछ, मेरो पीडा र व्यथा पनि एउटा कथा हुँदैछ। म पनि अब एउटा यस्तो पात्र हुँदैछु जसले न्यायलाई कहिल्यै अँगाल्न पाएन। बाबा, म पनि एउटा कथा हुँदैछु है। मलाई थाहा छ म जन्मेको देशमा न्याय किनबेच हुन्छ, त्यसैले त न्याय मेरो भागमै छैन। मलाई थाहा छ त्यहाँ सासमा पनि राजनीति अनि लासमा पनि राजनीति हुन्छ, तर मेरो त आत्मामा पनि राजनीति भयो। तपाईँहरूलाई थाहा छ मेरो जस्तै कथा बोकेका यहाँ थुप्रै साथीहरू छन् नि। उनीहरूले मलाई भनेको अब म पनि सबै कुरा बिर्सेर न्याय पाउने आश त्यागेर बस्नुपर्छ रे। हो र आमा, बा, हो र? मैले अब कहिले पनि न्याय पाउँदिनँ? उत्तरको आश गरेको छु, तपाईँको प्यारी छोरी निर्मला, ठेगाना इन्द्रपुर, स्वर्गनगर, परलोक।